नमस्ते। आज हामी स्वस्थानी व्रत कथाको एउटा एकदमै शक्तिशाली कथाको बारेमा कुरा गर्दैछौँ। यो यस्तो कथा हो जसले हामीलाई भाग्य र कर्मको त्यो गहिरो सम्बन्धको बारेमा सोच्न लगाउँछ। हो, यो कथा एउटा यस्तो धर्मात्मा दम्पतिको हो जो एकदमै गरिबी र दुःखमा बाँचिरहेका थिए र उनीहरूको मनमा अनि सायद हाम्रो मनमा पनि एउटा ठूलो प्रश्न थियो, के हाम्रो भाग्य पहिले नै लेखिएको हुन्छ वा हाम्रो भक्ति र कर्मले त्यसलाई साँच्चै बदल्न सक्छ? आउनुहोस्, यही प्रश्नको उत्तर खोजौँ। ल, सुरु गरौँ है त। यो कथाको संरचना पनि एकदमै रोचक छ। यो वास्तवमा कथाभित्रको कथा हो, जहाँ ऋषि कुमारजीले महान ऋषि अगस्त्यलाई यो पवित्र ज्ञान सुनाउँदै हुनुहुन्छ।
अब हामी कथाको मुख्य पात्रहरूसँग भेट्छौँ। काम्पिल्य नगरमा एक विद्वान ब्राह्मण सुमेधा र उहाँकी एकदमै धर्मपरायण पत्नी पवित्रा बस्थे।
उहाँहरू यति धेरै धार्मिक हुनुहुन्थ्यो, यति धेरै असल हुनुहुन्थ्यो, तर पनि उहाँहरूको जीवन भने एकदमै कष्टकर थियो। पेटभरि खान र राम्रोसँग लगाउन पनि नपाउने अवस्थामा जीवन एक पीडादायी सङ्घर्ष जस्तै बनेको थियो। अनि एक दिन यो सबै सहन नसकेर सुमेधाले हार माने। उनले आफ्नो भाग्यलाई कोच्दै धन कमाउनको लागि परदेश जान्छु भनेर निदो गरे। तर पवित्राको जवाफ त्यो एकदमै महत्त्वपूर्ण छ। उहाँले हार मान्नु भएन, बरु उहाँले एकदमै बुद्धिमानीपूर्वक सुमेधालाई सम्झाउनुभयो। उहाँले भन्नुभयो, हाम्रो यो दुःख विगतको जन्मको कर्मको फल हो र मलाई एक्लै छोडेर जानुले हाम्रो अपमान मात्र हुन्छ। यो ब्रह्माण्डीय व्यवस्थामा उनको गहिरो आस्थाको प्रमाण थियो। अब कथाले एउटा नयाँ मोड लिन्छ। जब उनीहरूको सबै आशा लगभग मरिसकेको थियो, त्यही बेला एउटा दैवी संयोग भयो। एकजना एकदमै आदरणीय ऋषि कौण्डिन्य अचानक उनीहरूको घरमा आइपुग्नुभयो।
यो दृश्यले कथाको सबैभन्दा महत्त्वपूर्ण मोडलाई देखाउँछ। यही हो जहाँ पवित्राले ऋषिसँग आफ्नो दुःखबाट बाहिर निस्कने बाटो देखाइदिनुहोस् भनेर बिन्ती गर्छिन्। यो एउटा आशाको किरण थियो।
ऋषिले पनि उनीहरूको दुःखको कारण उनीहरूको विगतको कर्म नै हो भनेर पुष्टि गर्नुभयो। तर, र यो एकदमै महत्त्वपूर्ण कुरा हो, उहाँले के भन्नुभयो भने उनीहरूको भाग्य कुनै ढुङ्गाको अक्षर होइन जसलाई बदल्न सकिँदैन। त्यहाँ एउटा बाटो थियो।
त्यसो भए त्यो बाटो के थियो त? ऋषिले एउटा समाधान दिनुभयो। पवित्र माघ महिनामा त्रिवेणी नदीको सङ्गममा गएर केही विशेष अनुष्ठानहरू गर्नु।
उहाँले जुन अनुष्ठानको बारेमा बताउनुभयो त्यसलाई कल्पवास भनिन्छ। यो एक महिना लामो एकदमै कठोर तर शक्तिशाली व्रत थियो। यसमा के के गर्नुपर्थ्यो भने त्रिवेणीको किनारमा बस्ने, दिनको 3 पटक नुहाउने, देवताको पूजा गर्ने र ब्रह्मचर्य पालन गर्ने, अनि दिनमा एक पटक मात्र सादा खाना खाने, भुइँमा सुत्ने र पूर्णिमाको दिन अन्तिम पूजा गरेर व्रत सकाउने। यो गहिरो आध्यात्मिक अनुशासनको अभ्यास थियो।
अनि किन त्रिवेणी नै त? यो तालिकाले एकदमै राम्रोसँग देखाउँछ। ऋषिले स्थानको महत्त्वलाई जोड दिनुभयो। घरमा नुहाउनु सामान्य पुण्य, पोखरीमा दोब्बर, ठूलो नदीमा 100 गुणा बढी। तर त्रिवेणी अर्थात् 3 पवित्र नदीको सङ्गममा स्नान गर्दा त्यो पुण्य नदीको भन्दा पनि 1000 गुणा बढी हुन्छ।
ल, अब हेरौँ उनीहरूको आस्थाले के परिणाम ल्यायो। त्यो दम्पतिले मनमा कुनै शङ्का नराखी अटुट आस्थाका साथ पुरै महिना ऋषिका सबै निर्देशनहरू पालना गरे। अनि अन्तिम दिन एउटा चमत्कार जस्तै भयो। एक राजकुमार उनीहरूको भक्ति देखेर यति प्रभावित भए कि उनले उनीहरूलाई नयाँ घर, जमिन र प्रशस्त धन सम्पत्ति उपहार दिए। सोच्नुहोस् त, उनीहरूको आध्यात्मिक कर्मको फल तुरुन्तै त्यहीको त्यही मिल्यो। उनीहरूको भौतिक दुःख एकैछिनमा समाप्त भयो।
गरिबी हटेपछि त्यो दम्पतिले लामो, सुखी र समृद्ध जीवन बिताए। उनीहरूको भक्तिले साँच्ची नै उनीहरूको संसारै बदलिदियो र जीवनमा शान्ति र समृद्धि ल्यायो।
तर कथा यतिमै सकिँदैन। आफ्नो शान्तिपूर्ण जीवन बिताइसकेपछि उनीहरू पुनर्जन्मको चक्रबाट पनि मुक्त भए र भगवान विष्णुको दिव्यधाम वैकुण्ठमा गए। यसले के देखाउँछ भने त्यो अनुष्ठानको फल केवल सांसारिक सुख मात्र थिएन, त्योभन्दा पनि ठूलो अनन्त मुक्ति थियो।
त्यसो भए पवित्रा र सुमेधाको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न छोडिदिन्छ। कुनै पनि अनुष्ठानको वास्तविक शक्ति केमा हुन्छ? त्यो कर्ममा वा त्यो कर्म पछाडि लुकेको अटुट आस्थामा? यो कर्म, विश्वास र भाग्यबीचको सम्बन्धको बारेमा सोच्न लगाउने एउटा अद्भुत कथा हो।